उहाँहरूलाई हामी जहिले पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
एकदमै
सचेत धरानी समूहमा चाहिँ आत्मा शुद्ध हुनु पर्यो सब।
एकदम गजबको माछा देखेको छ। यो चाहिँ सबै सहयोगी दाताहरूले चाहिँ यो ल्याइदिनु भएको। आज पानी धमिलो भए तापनि तर माछा चाहिँ गजबले छ है, त्यहाँ एकदम देखिरहेको छौँ माछा नै।
गार्डनलाई त भन्नाले अब पूजा चाहिँ गर्ने होला, गार्डनको त पछि मेयर साहबले गर्नु होला नि।
ए
होइन मतलब
योजना के आउँथ्यो भने कुलो, मेन कुलो अनि बाटोको योजना आउँथ्यो। बाटो चाहिँ यसो कुटे लगेर खोस्राएर बनाउनु पर्ने होइन।
हजुर हजुर
अनि सायद अब बाउ ससुराहरू अब मेरो पितृहरूको आत्मा छ भने चाहिँ सायद बा यहीँ घुमिराख्नु भएको छ, त्यही भएर चाहिँ यहाँ है बिसाउने ठाउँ भनेर बिसाउने चौतारी बनाइदिएको।
हजुर।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना, आज चाहिँ ट्याक्कै 21 गतिको दिन र म चाहिँ अहिले बिहानै रक गार्डनमा आइसकेको छु। र विशेष गरी चाहिँ यहाँ आज चाहिँ यहाँ पूजा गर्नुहुँदैछ हाम्रो सानो दिदीज्यूहरूले र विशेष गरी यसैको लागि चाहिँ आएको छु। र यहाँ फुलहरू फुलिरहेछ। अब हामी यताबाट चाहिँ माथि जाँदैछौँ। यो चाहिँ सिँढी र यहाँ तल हामी यो टेन्ट देख्छौँ। यो चाहिँ भरे दिउँसो फेरि पूजा हुँदैछ 1 बजे। यो चाहिँ हाम्रो गेटको जसले निर्माण गर्नुभएको छ यहाँ सचेत धरानी समूहका अध्यक्ष निरज दाइज्यूको ले उहाँले नै गर्नुभएको यो चाहिँ उहाँको बाबाको सम्झनामा र आज चाहिँ तिथि परेको हुनाले खानेपिनको व्यवस्थापन पनि गर्नुभएको छ। त्यसैको लागि यो चाहिँ अब भरे पानी सानी पर्छ यताउति भनेर चाहिँ यो मजाले टेन्डर पनि लागेको छ। यो छाना साना सहित टेबल कुर्सी सबै राखेर र अब हामी त्यहाँ पछाडि चाहिँ हामी यता जान्छौँ र यहाँ चाहिँ फेरि पूजा को तयारी हुँदैछ र यहाँ चाहिँ चिसोहरू पनि ल्याउनु भएको छ। र यता हाम्रो आन्टी नमस्कार फोनमा बोलिरहनु भएको छ। यता हाम्रो दाई हुनुहुन्छ।
दिदी फोन गर्दै हुन्छ।
नमस्कार दाई, आज विशेष गरी यो पूजा 9 बजी भन्नुभएको थियो, के को पूजा खासमा जानकारी दिनुहोस् न।
नमस्ते बहिनी। आज चाहिँ हाम्रो सानी दिदीको यहाँ पितृहरूको यो आत्मशान्तिको कामना गर्दै यहाँ फलैँचा राख्नुभएको छ कि, अनि त्यसको चाहिँ आज अब उहाँहरूकोबाट बार शुभ बार भएर होला आज उहाँहरूले पूजा गरेर चाहिँ हामीलाई यो प्रसाद ग्रहण गर्नु बोलाउनु भएको छ हाम्रो समूहलाई।
ए हजुर, ओहो ओहो ओहो
अनि त्यही भएर अनि आज यो सचेत धरानी समूहको अध्यक्षको
र त्यसै गरी यता हामी देख्न सक्छौँ यो के भन्छ टेन
यो एसेम्ब्लीमा यो चाहिँ हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूको स्वर्गीय बुवाको नाममा जुन यो गेट बनाइएको छ, त्यो गेटको आज उद्घाटन विधिवत पूजा क्या, पूजा गरेर प्रसाद त्यो सचेत धरानी समूहकै सदस्यहरूलाई प्रसाद ग्रहणको लागि निम्तो गर्नुभएको छ।
उद्घाटन
अनि यो पानी सानी परिपो हाल्छ कि भनेर अनि यो उहाँले यो टेन्ट सेन्टको पनि व्यवस्था गरिदिनु भएको।
भनेर ओहो
अनि यसो यो प्रसादहरू पकाउनुलाई त्यहाँ मान्छेहरू पनि बोलाउनु भएको छ, बोलाउनु भएको छ।
ओहो ए भनेपछि कुक नै बोलाउनु भएको रहेछ होइन, कुकलाई पनि भनेपछि हाम्रो अध्यक्षज्यूको बाबाको स्वर्गीय
बाबा स्वर्गीय देवमान लिम्बू सम्माहाम्पे पुण्य स्मृतिमा बनाएको गेट।
उहाँको स्मृतिमा चाहिँ आज सचेत धरानी समूहकै टिमलाई चाहिँ यसो खानाहरू पनि होइन, खाना भन्नाले एउटा प्रसादको रूपमा होइन, त्यो चाहिँ अब तयारी हुँदैछ।
हजुर। र आज सम्भवतः आज के पनि गर्छौँ भने हामी भरे 2 बजे 2-2:30 बजे के गर्छौँ भने बडीको हातबाट यहाँ जुन एउटा कल्चरल घर बनाउने छ यहाँ हाम्रो डिजाइन होइन, हो त्यो डिजाइनमा आज हामी शिलान्यास पनि गर्छौँ बडीको हातबाट त्यो आज गर्छौँ सम्भव
ए ए ए अह अह यहाँ अह ए ओहो, आज भनेपछि आजबाट सुरु हुन्छ यो कल्चर घर एउटा होइन।
यो आज बडीबाट शिलान्यास गराएर अनि त्यसपछि हाम्रो काम सुरु हुन्छ
भनेपछि आज अध्यक्षज्यूको आमालाई पनि हामी भेट्न सकिन्छ आज है।
सकिन्छ। कोसिस चाहिँ टार्गेट चाहिँ बडीको हातबाट शिलान्यास गराउने छ।
हो ओहो
अब बडीलाई भनी पनि राखेको छु। अनि
भनेपछि आज 3टा कार्यक्रम रहेछ होइन।
कार्यक्रम छ
बिहान यता हाम्रो दिदीज्यूको पूजा, उहाँले पनि यो फर्निचर राख्नुभएको उहाँको ससुरा सासूहरूको सम्झनामा होइन, पितृहरूको सम्झनामा।
यो पूजा सम्झना अब पितृहरूको आत्माको
र त्यसै गरी यता हाम्रो सचेत धराने समूहका अध्यक्ष निरज लिम्बूज्यूको बाबाको सम्झनामा उहाँले पनि होइन यो गेट बनाउनु भएको छ, यति राम्रो।
अध्यक्ष लिम्बू
र आज यसैको पनि कार्यक्रम हुँदैछ यहाँ, उद्घाटन गेटको भनौँ होइन।
कार्यक्रम
र त्यसै गरी अब प्रसादको रूपमा खानाहरू पनि तयारी
खानाहरू हामी समूहको समूहलाई खुवाउने अरे, अनि त्यसको लागि अनि अब यो व्यवस्था गर्नुभएको उहाँले है।
हो पक्कै पनि एकदमै खुसीको कुरा। र दाइ अब होइन 9 बजी भनेर म पनि एकदमै छिटै आएको छु आज चाहिँ, विशेष गरी बाध्य
अनि बहिनीलाई स्पेसल हामीले निम्तो दिएको छौँ नि।
त्यही भएर अब मेरो दाइले निम्तो दिइसकेपछि त फेरि अब होइन छुटाउनै मिल्दैन, त्यो भएको हुनाले अलिक छिटो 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 अब पनि दगुरेर आइयो।
हजुर,
तर यहाँ जस अब तयारी हुँदो रहेछ पूजा गर्ने यताको, फर्स्टमा चाहिँ यता पूजा हुन्छ होइन, यता हाम्रो दिदी
फर्स्टमा यता त्यही हाम्रो जुधेर हामीले अध्यक्षज्यूलाई बिहानबाटको प्रोग्राम थियो होइन, यहाँ दिदीको भन्छ अब बेलुकातिरको गर्नुपर्छ होला भनेर हामीले भनेर उहाँले टाइम सार्नुभएको, दिदीलाई पहिलो प्राथमिकता दिएर अनि उहाँले समय चेन्ज गर्नुभएको, टाइम गरेको।
ए भनेपछि चाहिँ हो हो ए भनेपछि जो समयलाई चाहिँ अलिकति टाइमलाई चाहिँ होइन, त्यसो भएपछि चाहिँ सजिलो भयो नि त होइन।
हजुर हजुर।
र त्यसो गरी दाइ अब यहाँ चाहिँ थप कामहरू अरू के हुँदैछ हौ?
यहाँ यो मेन हाम्रो फोकसहरू बाटोहरू बन्दैछ, यस्तो दुई चारवटा त्यो ब्रेन्च एक दुईवटा यहाँ माथि बन्दैछ, यो हो त्यो हो, त्यहाँ माथिल्लोपट्टि र माथिल्लोपट्टि पनि बन्दैछ। अनि यहाँनिर एउटा मौलिक घर पनि बन्नेछ।
हो यहाँनिर चाहिँ भन्ने हो घर चाहिँ? ए यत्रो ढुङ्गा राखेकोमा।
यहाँ हाम्रो डिजाइनर ठ्याक्कै यो यसपछि यहाँ जस्तो लाग्दैछ मलाई, यहाँ बनाउनुहुन्छ।
ए
अनि त्यसपछि अब बाटोको काम यो भर्याङहरू हामी मेन्टेनेन्स गर्दैछौँ।
ए ए हजुर हजुर।
यो भर्याङ पनि, यो भर्याङ हामी आफै हाम्रो समूहमा हाम्रो यो मोहन श्रेष्ठज्यू मिस्त्री जस्तै हुनुहुन्छ क्या, सबै जान्ने हुनुहुन्छ।
ए अह
अनि उहाँहरूलाई हेड मिस्त्री बनाएर हामी चाहिँ लेबरको काम गर्दैछौँ।
लेबर
सिमेन्टी बालुवा सालुवा गिटी सिटी फिट्ने मिसाउने सबै हामी आफै गर्छौँ यो, किनभने धेरै लगानी लाग्छ नि त, थोरै पैसा छ, अब त्यसले पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर।
ए हो पक्का पक्का हो। भनेपछि जे होस् काम धमाधमै अगाडि बढ्दैछ। अब लगभग लगभग अब समय पनि आइसक्न आँटिसक्यो होइन। अब असार 8 गते त अब तपाईँहरूले चाहिँ नगरलाई हस्तान्तरण गर्नुहुँदैछ नि त होइन यो रक गार्डन चाहिँ, र पनि काम चाहिँ तपाईँहरू गरि नै राख्नुहुनेछ होइन।
हजुर, 8 गते गर्ने भन्ने। हजुर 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 गरिरहन्छ। होइन, हामीले हस्तान्तरण गरेर पनि हामी सञ्चालक समिति भएर, यो संरक्षण समिति भएर होइन, सञ्चालन नगरपालिकाले गर्छ, यसको संरक्षण हामी गर्छौँ र यो हामीले गर्नुपर्ने कामहरू त हामी गरिरहन्छौँ नि निरन्तर, किनभने हाम्रो डिजाइन धेरै छ क्या।
हो पक्कै। हो हो हो
अब जुन आउने उयसमा अब नगरपालिकालाई दियौँ हामीले, अब हाम्रो सक्यो भनेर हामी बस्दैनौँ, हामी आइरहन्छौँ, गरिरहन्छौँ, किनभने यहाँ त अब धेरै गर्नुपर्ने छ एउटा।
हो पक्कै हो हो अझै धेरै गर्नु बाँकी छैन।
हजुर,
र पक्कै पनि खुसीको कुरा हो, यति राम्रो अब यो रक गार्डन हेर्दा हेर्दै यति राम्रो भइसकेको छ, यो नसोचेको यो ठाउँमा यस्तो हुन्छ भन्ने होइन।
कोसिस गर्दैछौँ भने यस्तो बालुवामा हेर्नु नि हामीले अब फुलहरू रोपेर होइन, अब यसलाई हरियो भएपछि यो कस्तो हुन्छ नि यसको अर्थ।
ओ ओ गजबको है।
अहिले जुन पाखा भित्ता अलिक उयो खाली देखेको बेला अब यो हरियो दुबोहरू अब कोही डोनरहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो पितृहरूको नाममा यस्तो अब दुबोमा हाम्रो सरिता दिदीले त्यो दुबोहरू स्पोन्सर गरिदिनु भयो, उहाँले किनेर पठाइदिनु भयो, त्यो दुबो हामीले त्यहाँ लायौँ।
हो ओ
त्यस्तो अब धरान हङकङ मञ्चले बनाएको उयसमा पनि त्यो धरान हङकङ मञ्चबाट गरेको त्यस्तो दुबो मात्रै कोही दिनु चाहनुहुन्छ भने पनि ठाउँ खाली छ, आउनु होला।
ओ पक्कै पक्कै ठाउँ खाली छ।
हजुरहरूको यो धरान बनाउने हाम्रो अभियानमा, धरानको आँगन बनाउने हाम्रो अभियानमा यहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहोस् भन्ने हाम्रो पनि चाहना हुन्छ।
ओ
सधैँ एक अर्काबाट जोड्यौँ भने एउटा समूह ठुलो हुनेछ।
सानो एकदम।
त्यही भएर कोसिस गर्दैछौँ, यहाँहरूले सहयोग गर्नुभयो भने होइन हुन्छ नि दुबो कसैले अब 10-15 कति 30-40 स्क्वायर फिट हुन्छ नि आफ्नो गच्छे अनुसारले, भ्याए अनुसार, आफ्नो आर्थिक स्थितिले भ्याए अनुसारको होइन उहाँहरूले सहयोग गर्नुभयो भने दुबोहरू ल्याइदिँदा पनि हुन्छ हामीलाई।
ओ ओ पक्कै पक्कै एकदम। ओ ओ ओ गच्छे अनुसार। ओ ओ ओ ओ पक्कै पक्कै है। ओहो
हामी यो दुबोहरू चाहिँ यसरी यो डाँडामा क्या यो हामीले फिलिङ गरेको छौँ, यो स्लोप गरेकोहरूमा पनि लाउनु पर्ने छ क्या।
यो डाँडा डाँडामा। अह ओ हजुर हजुर। ओहो
अनि त्यही हो,
हेर्दा पनि गजबको देख्ने होइन।
राम्रो देख्छ।
र अब अरू दुबो पनि रोप्दा त हुनु त हुने होइन, तर अरू चाहिँ अलिकति खासै के राम्रो देख्दैन होइन।
हुन्छ, हजुर, राम्रो देख्दैन नि त गरिसकेपछि। अब त्यो यी यस्तोहरूमा चाहिँ हेर्नु नि, त्यो बनमाराहरू टाइपको पलाउँदो रहेछ कि, अनि बनमाराहरू टन्न पलाएपछि चाहिँ अनि त्यो कस्तो उखालिरहनु पर्ने गरेर यो दुबो चाहिँ सट्ट रोपेपछि बेला बेलामा काटेर सर मिलाउँदा हुने रहेछ, राम्रो पनि देख्छ नि त परबाट।
ओ। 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 ओ, राम्रो पनि देखिने, त्यो चाहिँ एउटै लेभलको पनि होइन, एकै खालको पनि होइन, त्यो भएको हुनाले पनि।
खट्ने मान्छे भएको बेलामा, गर्ने मान्छे भएको बेलामा सम्पूर्ण धरानेहरूलाई एउटा ऊर्जा छाइरहेको बेलामा, ऊर्जा आइरहेको बेलामा सम्पूर्ण तपाईँहरूले सहयोग गर्दा झन् महत्त्वपूर्ण कुराहरू हुन्छ कि हामीले धेरै कुराहरू चेन्ज गर्नु सक्छौँ होइन।
हो, पक्कै। हो, हो। हो, पक्कै पक्कै। हो, हो।
आफूले गरिसकेको चिजहरू आफूले यहाँ कोही रोप्नु हुने हुनुहुन्छ नि त, फुलहरू रोप्ने उहाँहरू आउनुहुन्छ टक्क, कहिलेकाहीँ गोडमेल गर्नुहुन्छ, कति आनन्द आउँछ क्या, त्यो आफ्नो माया हुन्छ नि त आफूले गरेको चिजहरू होइन।
हो। हो, पक्कै पक्कै एकदम। हो, माया हुन्छ, हो, पक्कै पनि, हो।
अनि त्यही भएर हामी चाहिँ सबैलाई ल्याइदिनु होला, दुबो भए पनि हुन्छ, हामीलाई यहाँ चाहिरहेछ।
पक्कै पनि। र त्यसै गरी दाइ म यहाँ थोरै यो जोडिन चाहेँ, आज राति पानी परेको हुनाले गर्दा पनि भल आएर होइन, एकदमै पानी त धम्लो धम्लो छ।
भल आयो। अब यसलाई हामी के गर्छौँ, मोटर जोड्दैछ म त्यहाँ हाम्रो साथी यहाँ पोखरी छ एउटा, यहाँ मोटर जोडेर यो पानी हामी गर्दैछौँ।
ए अह।
अब यो पानी बाहिर फालेर अर्को पानी हाल्छौँ।
ए अह। र त्यहाँ चाहिँ माछा पनि लागेको छैन, माछालाई त असर पर्दैन होला यो धम्लो पानी भए पनि होइन?
माछा छ टन्नै छ, पर्दैन पर्दैन, यो फ्रेस पानी हुन्छ नि त।
हो है। अह।
फ्रेस पानी हुन्छ भाइ, मर्निङ है, welcome welcome. अनि फ्रेस पानी हुन्छ, अनि त्यही भएर यो आज पानी हामी यसलाई
ल हाम्रो ए आज यो सफा गरिन्छ पानी, फेरि चेन्ज गरिन्छ हो।
सफा, यो पानी यो चेन माछा हेर्नु नि माथिबाट देख्छ नि
यहीँबाट देखियो माछा गजबले, म त त्यो मऱ्यो कि के हो भनेर चाहिँ लागिरहेँ त।
होइन नि, मर्दैन, फ्रेस पानीमा मर्दैन रहेछ नि त।
अह। है।
त्यो अब त्यो लिएदो हिलो त्यो पोइजन भएको दबाई भएको पानीहरू आयो भने अब आकाशको पानीमा त दबाई हुन्न होइन।
हो हो, पक्कै। यो माछा पनि स्पोन्सरै होला होइन?
स्पोन्सर सबै स्पोन्सर हो।
है। लगभग यहाँ कतिवटा माछा लगाइएको छ अहिले?
अहिले त 200-250 रहेछ पुग्यो होला हौ, पुग्यो होला त्यस्तो किनभने अब यो लेखेको छ हामीले, त्यही भएर दिनेहरूले एउटा अस्ति एकजना भाइले एक्वेरियममा पाल्नु भएको रहेछ, त्यो लाइन एकपल्ट अलिक निकै गएपछि एउटा बिचरा मरेछ नि, त्यो एउटा बचाउनुलाई हाम्रोमा आउनु भएको थियो, यत्रो कोही माछा हालिदिनु भएको थियो त्यहाँनिर।
ओहो, 250 जति है। आहा, यति। ओ ओ, पक्कै पक्कै। ओहो। आहा। ओहो ओहो ओहो।
जस इच्छा हुने मान्छेहरू आउनुहुन्छ गर्नुहुन्छ होइन।
ओ, पक्कै खुसीको कुरा हो एकदम।
अब कतिलाई बिचरा अब इच्छा भएर पनि सकिरहनु भएको हुन्न होइन, उहाँहरूलाई पनि स्वागत छ।
हो हो हो। हो।
हरेक मान्छे जसले सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ उहाँहरूलाई हामी जहिले पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
हो, एकदमै। हो।
सचेत धराने समूहमा चाहिँ आत्मा शुद्ध हुनु पर्यो, सबै कुरा राम्रो हुन्छ भन्ने सोचको हामी समूह भएको हुनाले हामीलाई कुनै पनि चिजको मतलबै भन्नाले यो राजनीतिहरूमा हामीलाई इन्ट्रेस्टै नभएको हुनाले त्यस्तो कुरा इन्ट्रेस्टै नभएपछि सकारात्मक सोच धरानको लागि गरौँ भन्ने चाहनाहरू पालेर आउनुहुने सम्पूर्णलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
हो, पक्कै। हो, पक्कै। हो, पक्कै पक्कै। हो, पक्कै। हो, सही।
यहाँनिर आउनुहोला, तपाईँहरूले केही न केही जसै गरेर पनि यहाँ हामीलाई सघाएर खन्नै सघाएर भए पनि गोड्नु सघाएर भए पनि होइन आउनुभयो भने खुसी हुन्छौँ।
हो।
हामीले गरेको कामले हजुरहरूलाई तान्दैछ भन्ने लाग्छ, खुसी लाग्छ त्यस्तो हो भने।
एकदम हो। पक्कै।
अनि त्यही भएर धेरै कुरा छ बहिनी गर्नुपर्ने अहिले होइन।
पक्कै, हजुर। सो एकदम दाइ धन्यवाद, आज एकदमै हाम्रो बिहानै दाइसँग मिठो छोटो कुराकानी पनि भयो, धन्यवाद एकदमै।
हस् बहिनी, कुरा बहिनी, हस् बहिनी, धन्यवाद।
र दर्शक हामी यता फेरि अगाडि बढ्न चाहन्छौँ र यता हाम्रो आन्टी हुनुहुन्छ, नमस्कार।
यस्तो भयो नि त, इन्डियावाला लफडा धेरै गर्यो नि त। के हो? ए धेरै लफडा, हाम्रै कति दा अङ्कलहरू आए फर्केर लफडा गरेर ब्रुनाईमा रिजाइन गर्ने, कोही लफडा गर्ने।
र यता हाम्रो सत्य भाइ, त्यसै गरी दिप, त्यसै गरी यता हाम्रो भाइ, यता हाम्रो दाइ, र एकदमै हामी बिहानै आइसकेका छौँ र हामी यता अगाडि नै बढ्न चाहन्छौँ थोरै।
अनि अहिले चाहिँ के गर्यो भने नेपाल आर्मीबाट गयो।
र यहाँबाट चाहिँ माछा अघि देखिरहेको थियो, एकदम गजबको माछा देखेको छ। यो चाहिँ सबै सहयोगी दाताहरूले चाहिँ यो लगाइदिनु भएको। आज पानी धम्लो भए तापनि तर माछा चाहिँ गजबले छ है, त्यहाँ एकदम देखिरहेको छौँ माछा नै, ठुल्ठुलो माछा। ओहो वाउ, कस्तो मजाको देखिरहेको छ।
सफा भइदियो भने चाहिँ पाउन अनुसार दामी हुन्छ क्या, मुनिभित्र माछाहरू
अह ओ ओहो, गतिलो माछा, ठुलो ठुलो माछा।
हिसाबले निस्किँदा मात्रै।
र अब दाजु आज यो हाम्रो सानी दिदी उहाँको परिवारबाट दिएको पूजा होइन र पेटीहरूलाई अनि भरे दिउँसो चाहिँ
दिउँसो हाम्रो अध्यक्षज्यू पनि त्यही हो, उहाँको चाहिँ अलिक
त्यही हो। के ह्यान्डओभर पनि हो गार्डनलाई?
गार्डनलाई चाहिँ
गार्डनलाई त भन्नाले अब पूजा चाहिँ गर्ने होला होइन, गार्डनको त पछि मेयर साहबले गर्छ होला नि।
ए
होइन, मतलब यो चाहिँ अब गार्डनलाई भयो र गार्डनको भयो भनेर दिने पनि केही।
यो
त्यही होला।
हजुर होइन, हजुर।
आजबाट
अब उसको त उयो छ नि, उसको त अब दाजुभाइहरू सम्बाम्फे दाजुभाइहरू सबै निम्तो गरेछ क्या।
ए निरज दाईको परिवार ए हजुर
निरजको चाहिँ परिवार दाजुभाइहरू थुप्रै छ, निकै पो छ भरे चाहिँ। अहिले दिदीको चाहिँ अब सिम्पल सर्लक्क।
हजुर
फेरि हाम्रो दिदी पनि फेरि यहाँ एकदम हाम्रो चाहिँ मेरुदण्डै हो, पहिला हरेक कुरामा साथ दिनुहुने, धेरै सहयोग गर्नुभएको छ।
हजुर हो हो हो
4 लाखदेखि माथि त एक्लै गरेको छ होला अहिलेसम्म यहाँ
हुन्छ।
अहिलेसम्म है।
उसकै उयसबाट। अनि सेम क्या दिलु दिदी जस्तै हो उहाँ पनि। त्यो हाम्रोमा त्यो दिलु दिदी र उहाँ भयो, अनि सरिता सुब्बा, तिनजना हुनुहुन्छ क्या एकदम हाम्रो गार्डनलाई चाहिँ एकदम गर्ने, एनी टाइम भयो नै नभन्ने क्या।
मनकारी। हजुर।
हामीले सोचेको हुँदैन, अगाडि पैसा पठाइदिइरहेको हुन्छ,
हो
ए
त्यस्तो हुन्छ खातामा। त्यही भयो।
सो धन्यवाद है। अब हामी अहिले फेरि जोडिने नै छौँ हामी होइन, र विशेष गरी यहाँ माछा हामी यहीँ देखिरहेछौँ।
यहाँ चाहिँ हामी भित्रै अब चाहिँ नहाल्ने बेलुका पानी, बेलुका पानी नहाल्ने अब चाहिँ।
हो गजबको माछा देखिरहेको छ।
सहयोगी चाहिँ मै थिएँ।
हजुर ए हजुर
भाइ सानै थियो, दाजु ठुलो, तर दाजु चाहिँ स्कुल जानु पर्थ्यो, म त अब स्कुल जानु पर्दैन थियो, पढ्नु पर्दैन थियो।
हजुर
त्यही अब आउने कर्मचारीहरूलाई यसो रेखदेख गर्ने होइन, कोहीलाई त्यतिखेर अब आफै पकाएर खाने, अर्काले पकाइदिएको नखाने खालको मान्छेहरू हुन्थ्यो है।
हजुर हो हो हो
अनि अब उनीहरूलाई पनि दाउरा भन्यो तरकारी के तयारी बनाइदिनै पर्ने, अनि त्यसरी गर्थे। अनि त्यतिखेर योजना के आउँथ्यो भने कुलो, मेन कुलो अनि बाटोको योजना आउँथ्यो। बाटो चाहिँ यसो कुटे लगेर खोस्राएर बनाउनु पर्ने होइन।
हजुर
अनि कुलो मेन कुलोको योजना आउँथ्यो। अनि त्यो योजनाको लागि बजेट चाहिँ 7 कोटी त्यस्तै 8 कोटी 9 कोटी भन्ने आउँथ्यो क्या। अनि त्यो पैसा चाहिँ ढोक्रोमा हुन्थ्यो। ठुलो भनेको 8 आना अनि 4 आना अनि 5 पैसे 10 पैसे यति ढोक्रोमा आउँथ्यो पैसा।
हजुर ओहो
अनि त्यो चाहिँ मैले बाउको चाहिँ मैले हेरिदिनु पर्ने क्या, सबै गरिदिनु पर्ने थियो। अनि त्यसरी मैले पनि अब त्यो अब बाउ राजनीति गर्नुभएको त्यसले गर्दाखेरि सायद अब भनिन्छ नि आत्मा हुन्छ भनेर, सायद अब बाउ ससुराहरू अब मेरो पितृहरूको आत्मा छ भने चाहिँ सायद बा यहीँ घुमिराख्नु भएको छ, त्यही भएर चाहिँ यहाँ है बिसाउने ठाउँ भनेर बिसाउने चौतारी बनाइदिएको।
हजुर ओहो हजुर एकदमै हस्, खुसी लाग्यो दिदी।
धन्यवाद धन्यवाद।
धन्यवाद।
हाम्रो।
यतापट्टि उहाँको आफ्नै आमाको नाममा स्वर्गीय बाबु जसमान
Welcome, तपाईँहरूलाई
नाममा यतापट्टि उहाँको सानो।
आज विशेष त यहाँ हाम्रो।